Hello guys and welcome back. आज हामी नयाँ भिडियोमा छौँ र यो भिडियोको नाम के हो त? Chemical reaction, right? हामी यो टपिक पढ्नेवाला छौँ र यो टपिकमा हामी के गर्छौँ भनेपछि यसमा पनि हामी इम्पोर्टेन्ट कुराहरू जे छ त्यो अलिकति बढी फोकस गर्ने, राइट? र जुन कुरा स्किप गर्नुपर्ने छ त्यो हामी स्किप गर्छौँ, किनभने एउटै कुरा हामी धेरैचोटि पढिसकेका छौँ र यो एउटा रिभिजन भिडियो जुन तपाईँहरूको लागि हेल्पमा हुन्छ। ओके, ल ठिक छ। पहिला के बुझौँ भनेपछि चेन्ज, हैन? चेन्ज भनेको थाहा छ तपाईँहरूलाई, भन्छ नि एउटा परिवर्तन नै संसारको नियम हो, त्यस्तै चेन्ज हुन्छ। त्यो भनेको दुईटा चेन्ज हुन्छ, एउटा के हुन्छ फिजिकल चेन्ज, राइट? एउटा हुन्छ फिजिकल, अर्को के होला त? अर्को के होला? एउटा फिजिकल भयो भने अर्को के हुन्छ? केमिकल चेन्ज, ठिक छ? ओके, अब फिजिकल चेन्ज केमिकल चेन्जमा के फरक हुन्छ त? एउटा ग्लास छ, राइट? यो ग्लास हो, यसलाई हामीले ब्रेक गर्यो भने यो के हुन्छ त? पिसेस पिसेसमा बाँडिन्छ। यस, मोलिक्युल छैन नि फेरि, यो ब्रेक गर्यो भने यो सिसा के हुन्छ? सिसाको ग्लास फुट्छ। यो भनेको के हो त? फिजिकल चेन्ज हो। यसलाई यो बुझ्न सकिन्छ। यस, अब केमिकल चेन्ज भनेको कस्तो होला त? भनौँ त, भन्नुहोस् त कस्तो होला? कस्तो होला भनेपछि कन्फ्युजनै हुनु पर्दैन। जुन हाम्रो मिल्क छ नि, यस, मिल्कलाई हामी के गर्छौँ? दही बनाउँछौँ नि, यस, मिल्क टु कर्ड। यो भनेको के भयो त? केमिकल चेन्ज भयो। यति बुझ्नुभयो होला तपाईँहरूले। अब यो कसरी हुन्छ त्यसको एउटा प्रोसेस छ, त्यसलाई नै के भनिन्छ? केमिकल रिएक्सन छ। Okay, let's start. The process in which substance के त? Reactant undergo a chemical change to produce a new substance यानी कि product with new properties is called chemical reaction. यानी कि के हुन्छ, रियाक्टेन्ट जुन छ हाम्रो त्यसमा के हुन्छ? केमिकल चेन्ज हुन्छ, त्यसले के गर्छ? सब्सटेन्स प्रड्युस गर्छ यानि कि प्रडक्ट निकाल्छ, हैन? त्यो यसको प्रोपर्टिज के हुन्छ? यसको भन्दा फरक हुन्छ, नयाँ प्रोपर्टिज हुन्छ, ठिक छ? यानि कि अब हेर्नुहोस् त, जुन दुधको प्रोपर्टिज थियो त्यो त चेन्ज भयो नि त, कहाँ? मिल्कबाट के भयो? कर्डमा चेन्ज भयो भने अलिकति त चेन्ज भयो, होइन? यस, त्यो तपाईँहरूलाई त्यो कुरा थाहा छ। भनेपछि केमिकल रियाक्सनको डेफिनेसन के हो भनेपछि रियाक्टेन्ट जुन छ त्यो के हुन्छ? केमिकल चेन्ज हुन्छ, के हुन्छ? नयाँ प्रडक्ट बनाउँछ र त्यसले के गर्छ? त्यो नयाँ प्रोपर्टिज हुन्छ त्यसको, त्यही भएर त्यसलाई नै के भनिन्छ? केमिकल रियाक्सन भनिन्छ। मैले एउटा रियाक्सन लेखेको छु, calcium carbonate plus dilute hydrochloric acid, बिचमा एरो छ, calcium chloride plus water plus carbon dioxide, यो प्रडक्ट बनेको छ। अब यो रियाक्सन तपाईँहरूलाई याद छैन भने म तपाईँहरूलाई याद दिलाउँ। यो रियाक्सन हाम्रो CO2 प्रोडक्सनको के हो त? CO2 को म्यानुफ्याक्चर गर्ने रियाक्सन हो। क्याल्सियम कार्बोनेट, अब म तपाईँहरूलाई यहीँबाट डिफ्रेन्स सम्झाउँछु, हेर्नुहोस्। Calcium carbonate CaCO3, right? Okay, plus dilute hydrochloric छ HCl, यो पनि right. Calcium chloride CaCl2 plus के भन्छ? Water plus carbon dioxide. Yes, यो के हुन्छ? यसरी माथि एरो हुन्छ। यति थाहा छ। ब्यालेन्स गर्नु पर्यो भने हामी के के ब्यालेन्स गर्छौँ? यहाँ 2 थपिदियो भने यो के हुन्छ? टोटली ब्यालेन्स हुन्छ। ओके, ल हेरौँ अब के भन्दैछ कहानी। अब तपाईँहरू के बुझ्नुहोस् भनेपछि यो एरो जुन छ नि, यो एरो होइन, यो एरोले के गर्छ? सेपरेट आउट गर्छ। लेफ्ट साइडको एरोको लेफ्ट साइडमा जुन पार्ट हुन्छ त्यसलाई के भनिन्छ? रियाक्टेन्ट भनिन्छ। के भनिन्छ? रियाक्टेन्ट भनिन्छ। र एरोको जुन राइट साइडमा हुन्छ त्यसलाई के भनिन्छ? प्रोडक्ट भनिन्छ। अब त तपाईँहरूले बुझ्नुभयो कि कुन जान्छ, केमिकल चेन्ज कसमा हुन्छ र कुन नयाँ प्रोपर्टिजले बन्छ भनेर, ठिक छ। लेफ्ट साइडमा जुन हुन्छ यो एरोको, यो एरो हो भने एरोको लेफ्ट साइडमा जहिले पनि के हुन्छ? रियाक्टेन्ट हुन्छ र राइट साइडमा के हुन्छ? प्रोडक्ट हुन्छ। यति बुझ्नुभयो। अब यसमा के बुझ्नुपर्ने हुन्छ भने यो भनेको जुन हाम्रो यो वर्डमा लेखेको छौँ नि, यस, यो वर्डमा लेखेको छौँ, यसलाई भनिन्छ वर्ड इक्वेसन। के भनिन्छ? वर्ड इक्वेसन भनिन्छ। के भनिन्छ? Word equation. यस, यसलाई के भनिन्छ रे? वर्ड इक्वेसन भनिन्छ। ओके, र जुन हामी यो CaCO3 हैन, 2HCl, CaCl2, H2O, CO2 हो। यो भनेको के हो त? फर्मुला इक्वेसन। के हो रे? Formula equation. कुनै बेला तपाईहरुलाई दिइहाल्छ र यो वर्ड इक्वेसन हो कि फर्मुला इक्वेसन हो भनेर सोधिदिन सक्छ। ओके, सो अब तपाईहरुले बुझ्नुभयो कि रिएक्टेन्ट कतातिर हुन्छ, लेफ्ट साइड एरोको लेफ्ट साइड, यो एरो हो भनेपछि यसको लेफ्ट साइडमा रिएक्टेन्ट हुन्छ र यतापट्टि राइट साइडमा के हुन्छ? प्रोडक्ट हुन्छ। ओके, यति बुझ्नुभयो? यस। अब अगाडि बढौँ। रिएक्टेन्ट भनेको के हो त र प्रोडक्ट भनेको के हो? रिएक्टेन्ट भनेको के हो? रिएक्टेन्ट के हुन्छ? यो केमिकल चेन्जमा जान्छ। रिएक्टेन्ट are those हैन which undergo कता त के त a chemical change, undergo a chemical change during chemical reaction. यो केमिकल चेन्जमा जान्छ र यसले के बनाउँछ? नयाँ प्रोडक्ट बनाउँछ। र प्रोडक्ट के हो त? प्रोडक्ट are those substance हैन जुन के हुन्छ formed as a result of chemical change in reactant. यति बुझ्नुभयो? अब अगाडि बढौँ। अब अलिकति हामी क्विक जाने है त। टाइप्स अफ केमिकल रियाक्सन छ, के छ? टाइप्स अफ केमिकल रियाक्सन। हामीलाई के पढ्नुपर्छ? चारवटा टाइप्सको केमिकल रियाक्सन पढ्नुपर्ने हुन्छ। एउटा addition or synthesis or combination reaction भनिन्छ, एउटा डिकम्पोजिसन, डिसोसिएसन, एनालाइसिस रियाक्सन भनिन्छ, त्यसपछि डिस्प्लेसमेन्ट अर रिप्लेसमेन्ट रियाक्सन भनिन्छ, या acid base or neutralization reaction भनिन्छ। यो चारवटा पढ्नुपर्ने हुन्छ र यसबाट क्वेसनहरू सोध्छ र एकदमै इजी क्वेसन सोध्छ, धेरै कन्फ्युजन हुनु पर्दैन। पहिला म पढ्ने टाइममा पनि मलाई कन्फ्युजन हुन्थ्यो, तर यसबाट एमसिक्यूएस जुन जुन हुन्छ म त्यो भनि नै हाल्छु, ठिक छ? Okay, let's start. अब हामी पढ्छौँ। नाम चाहिँ नबिर्सिनु, नाममै छ सबै कुरा। हेर्नुहोस् त, फर्स्टमा के छ? Addition or synthesis or combination reaction. के छ? Addition, synthesis or combination reaction. नाममै छ, मलाई नामबाट थाहा भयो। एडिसन भनिरहेछ भनेपछि के हुनु त? एड हुनु। यस, कम्बिनेसन भनेपछि कम्बाइन गरेको हैन। ओके, एडिसन या कम्बाइन गरेको, ठिक छ। ओके, हामी के हेर्दैछौँ? अगाडि एरो छ, एरोको लेफ्ट साइडमा के हुन्छ? रिएक्टेन्ट हुन्छ, राइट साइडमा के हुन्छ? प्रोडक्ट हुन्छ। त्यो त थाहा छ। अब यसको डेफिनेसनबाट हामी के बुझ्छौँ भने दुईटा रिएक्टेन्ट मिलेर के भनिरहेछ? एबी, यानि कि एउटा ए छ केमिकल, अर्को केमिकल बी छ र यो रिएक्सन भएर एबी बनिरहेछ, एउटा नयाँ कम्पाउन्ड फर्म गरिरहेछ। It means दुईटै के भयो त? एड भयो, हैन। अब यसको डेफिनेसन बुझ। The chemical reaction in which single compound is formed by the direct combination of two or more reactant is called combination reaction. के भन्यो भने एउटा सिंगल प्रोडक्ट फर्म भइरहेछ कि नै? यस, पक्कै पनि भइरहेछ, भइरहेछ नि हो। ए र बी मिलेर के भइरहेछ? के हुँदैछ? एबी फर्म भएको छ। यानि कि एउटा र दुईटा रिएक्टेन्ट मिलेर यो के हो? रिएक्टेन्ट हो, यो के हो? प्रोडक्ट हो। एउटा ए अर्को बी, दुईटा रिएक्टेन्ट मिलेर के बन्दैछ? हाम्रो प्रोडक्ट बनिरहेछ। तपाईँहरूको किताबमा कस्तो छ भनेपछि यस्तो गोलो गोलोवाला पनि दिएको होला हैन। यो दुईटा गोलो मिलेर के हुन्छ? यतापट्टि सँगै दुईटा गोलो यसरी यसरी पनि दिएको होला हैन। यस, त्यो गोलो भनेको पनि त्यो बुझ्नलाई अलिकति इजी होस् तपाईँहरूलाई, त्यही भएर दिएको छ। के भन्यो भने एडिसन रियाक्सन भन्यो भने दुईटा या दुईटा भन्दा बढी रियाक्टेन्टहरू मिलेर एउटा सिङ्गल कम्पाउन्ड बनायो भने त्यस्तोलाई के भनिन्छ? Addition or synthesis or combination reaction भनिन्छ। बुझ्नुभयो? दुईटा या त्योभन्दा बढी रियाक्टेन्टहरू मिलेर के बनाउँछ? एउटा सिङ्गल कम्पाउन्ड बनायो भने। अब हेर एक्जाम्पल्सहरू केही छ। When iron combine with oxygen, iron के हुन्छ? अक्सिजनसँग कम्बाइन भएर के बनाउँछ? आइरन अक्साइड बनाउँछ। आइरन हामी कसरी लेख्छौँ थाहा छ? Fe केसँग कम्बाइन भयो अरे? अक्सिजनसँग भनेपछि O2 के बनाउँछ? आइरन अक्साइड बनाउँछ। कसरी लेख्ने? Fe2O3। अब यसलाई ब्यालेन्स कसरी गर्ने? ब्यालेन्स कसरी गर्ने भनेपछि हामी अक्सिजन हेरौँ त, यहाँ दुईटा छ, यहाँ तिनवटा छ। सो यहाँ के गर्ने? यहाँ 3बाट मल्टिप्लाई गरिदिने, यहाँ 2बाट मल्टिप्लाई गरिदिने। अब आइरन हेर्ने, आइरन हेऱ्यो भने कतिवटा भयो? चारवटा। सो यता के गर्ने? 4सँग मल्टिप्लाई गरिदिने। यो के भयो? दुईटा रियाक्टेन्ट हेर त हो। अब यो सबै कुरा हामीले ब्यालेन्स गर्यौँ नि, यसलाई के भनिन्छ? ब्यालेन्स इक्वेसन भनिन्छ। जहिले पनि केमिकल रियाक्सन लेख्दा ब्यालेन्स यानि कि जति मोलिक्युल्सहरू छ, जति एलिमेन्ट्सहरू छ, यहाँ कतिवटा 6वटा मोलिक्युल्स अफ अक्सिजन होइन, 6 भयो, यहाँ पनि के छ 6 छ। सो ब्यालेन्स केमिकल रियाक्सन लेख्नु पर्यो, ठिक छ। एउटा इक्जाम्पल यो भयो, एउटा कतिवटा रियाक्टेन्ट छ, एउटा दुईटा रियाक्टेन्ट मिलेर एउटा प्रोडक्ट बनायो नि त होइन। यस, आइरन र अक्सिजन मिलेर आइरन अक्साइड बनायो। त्यसपछि अर्को इक्जाम्पल छ, when sodium combine directly with chlorine it form sodium chloride, Na अनि क्लोराइडलाई हामी के लेख्छौँ, Cl2 लेख्छौँ। यस, अनि यो के बनाउँछ, NaCl बनाउँछ। अब हेरौँ त यहाँ कसरी ब्यालेन्स गर्ने, क्लोरिन कतिवटा छ, यहाँ दुईवटा छ, एउटा छ, यतापट्टि 2 हाल्यो भने यहाँ पनि के गरिदिने, 2 ले मल्टिप्लाई गरिदिने, अब ब्यालेन्स भयो। अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु, म कमसेकम 3वटा इक्जाम्पल याद राख्नु। यो सबै एक्जाम्पल हो होइन, यो सबै यहाँदेखि के हो, एक्जाम्पल्स हो। सो 3टा एक्जाम्पल्स एटलिस्ट याद राख्नु है त। त्यही भएर मैले 3-3वटा मेनली राखेको छु, कतै एउटा पनि होला। ओके, त्यसपछि अर्को के भन्दैछु भने पोटासियम कम्बाइन, पोटासियम के हुन्छ, कम्बाइन हुन्छ क्लोरिनसँग KCl होइन, के बनाउँछ, पोटासियम क्लोराइड बनाउँछ। त्यो भनेको के हो त, KCl हो। यहाँ पनि ब्यालेन्स गर्यो भने यता पनि 2 हालिदिने, हालिदिने, भयो यो ब्यालेन्स। भनेपछि यो के भयो त, पोटासियम क्लोराइड, ठिक छ। Okay, addition or synthesis or combination रियाक्सनमा के भन्यो भने दुईटा या दुईभन्दा बढी रियाक्टेन्टहरू मिलेर एउटा मात्रै कम्पाउन्ड बनायो भने त्यो भनेको के हो, प्रडक्ट हो, जसलाई हामी यसरी गरेर बुझ्यौँ होइन, ठिक छ। ओके, कन्फ्युजन छ कि छैन? केही कन्फ्युजन भयो भने मलाई यो पार्टमा कन्फ्युजन भयो भनेर कमेन्ट गर्दा चाहिँ हुन्छ है त, ठिक छ। अर्को हाम्रो के छ, यो सेकेन्ड हो। सेकेन्ड भनेपछि के हो त, decomposition, dissociation or analysis reaction. अब हेर त, डिकम्पोजिसन या डिसोसिएसन, डिसोसिएसन भनेको मलाई के थाहा छ भनेपछि टुक्रिनु, टुक्रिनु, ठिक छ। अब यसमा म के गर्छु, यसमा मलाई भन्नुहोस् कि रियाक्टेन्ट कुन हो र प्रडक्ट कुन हो। कन्फ्युजनमा नहुने, जहिले पनि यो एरोले के गर्छ, रियाक्टेन्ट र प्रडक्टलाई के गर्छ, सेपरेट गर्छ। सो अलवेज यसको लेफ्ट साइडमा हुने के हो, रियाक्टेन्ट हो होइन, अलवेज, र यसको एरोको राइट साइडमा हुने भनेको त्यो के हो, प्रडक्ट हो। ओके, ल अब हेर यहाँ के भन्दैछ भने the chemical reaction in which single compound or substance is decompose into two or more simple product is called combination reaction. यो भनेको के हो कि हामीले के गर्यौँ एडिसनमा, दुईटा रियाक्टेन्ट मिलाएर एउटा प्रडक्ट बनायो, यो त्यसको अपोजिट रियाक्सन हो है, ठिक छ। सो डिकम्पोजिसनमा के हुन्छ भने एउटा सिङ्गल कम्पाउन्ड यानि कि एउटा सिङ्गल कम्पाउन्ड टुक्रेर प्रडक्टमा के भन्छ, दुईटा नयाँ कम्पाउन्डहरू बन्छ या दुईटा नयाँ प्रडक्टहरू बन्यो होइन, टु अर मोर सिम्पल प्रडक्टमा बन्यो होइन। के भयो, एबी टुक्रेर ए र बीमा गयो भनेपछि रियाक्टेन्ट एउटा रियाक्टेन्ट टुक्रेर दुईटा प्रडक्ट बन्यो या दुईटा भन्दा बढी बन्छ भनेपछि त्यो भनेको कस्तो हो, डिकम्पोजिसन अर डिसोसिएसन रियाक्सन हो। नाम चाहिँ नबिर्सिनु होला, नाम चाहिँ के भन्छ एमसिक्यूएसमा सोधिहाल्छ। र डिकम्पोजिसन र डिसोसिएसन रियाक्सनमा के हुन्छ, यानि कि एउटा सिङ्गल कम्पाउन्ड कुनमा ब्रेक भएर दुई या दुईभन्दा बढी प्रडक्टहरू बन्छ, त्यस्तो पनि क्वेसन सोध्न सक्छ, ठिक छ। ओके, अब एक्जाम्पल्सहरू हेरौँ त केही। When lead oxide is heated, के भन्दैछ तपाईँहरूलाई, लिड अक्साइड हिट गरिन्छ, it decomposes into lead र अक्सिजनमा के हुन्छ, डिकम्पोज हुन्छ। भनेपछि लिड अक्साइड भनेको हामी कसरी लेख्छौँ भनेपछि तपाईँलाई थाहा छैन भने हामी कसरी लेख्छौँ, PbO लेख्छौँ, ठिक छ। ओके, अब डिसोसिएट गर्नु पर्यो भने यसलाई के गर्नुपर्छ, हामीलाई हिट गर्नुपर्छ। हिट गर्यो भने हामीले के गर्छौँ, यो टुक्रिन्छ, लिडलाई Pb लेख्छौँ प्लस अक्सिजनलाई O2 लेख्छौँ, राइट। अब अक्सिजन ब्यालेन्स छ त होइन, अक्सिजन यतापट्टि दुईवटा छ, यतापट्टि सिङ्गल छ भनेपछि यता म 2 लेख्छु र यो Pb पनि के भयो, अब दुईवटा भएपछि हामी दुइटैलाई इक्वल गरिदिउँ। यो भनेको के भयो, यो यतापट्टि के भयो, लिड अक्साइड, यानि कि एउटा रियाक्सन एउटा रियाक्टेन्ट ब्रेक भएर दुईवटा दुईभन्दा बढी प्रडक्ट के भइरहेछ, बनिरहेछ, त्यो भनेको के हो, डिसोसिएसन रियाक्सन हो। त्यसपछि अर्को छ calcium carbonate is heated. Calcium carbonate भनेको के हो त, CaCO3 भनेको CaCO3 भनेपछि क्याल्सियम कार्बोनेट भयो। यो टुक्रियो, यो टुक्रियो भनेपछि के भन्छ, एउटा बन्छ क्याल्सियम अक्साइड भन्छ, के भन्छ, क्याल्सियम अक्साइड भन्छ प्लस कार्बन डाइअक्साइड भन्छ। CO2 भनेको कार्बन डाइअक्साइड हो हैन, अनि त्यसपछि CaO भनेको के हो त, क्याल्सियम अक्साइड। त्यो तपाईहरुलाई मजाले थाहा छ। यो नाम चाहिँ एकदम सिधा लेख्ने है त, नाम चाहिँ एकदम एकै लाइनमा हुनु पर्यो, अलिक टाढा भए पनि के हुँदैन। यो होइन कि कार्बन यहाँ लेख्छु होइन र डाइअक्साइड यहाँ लेखिदिन्छु भनेपछि यस्तोमा मार्क्स घट्छ तपाईँहरूको, ठिक छ। ओके, त्यसपछि अर्को क्वेसन छ, when sodium peroxide, sodium peroxide भनेपछि के हुन्छ, सोडियम पेरोक्साइड थाहा छ कि नै तपाईँहरूलाई, NaNO2 हामी यसरी लेख्छौँ, NaNO2 होइन, NaNO2 होइन, Na2NO2 लेख्छौँ। के लेख्छौँ? Na2NO2 होइन, यसरी हुन्छ। यसमा चाहिँ के हुन्छ भनेपछि म्याङ्गानिज होइन डाइअक्साइड हुन्छ। यो क्याटालिस्टको बारेमा अब पढ्छौँ। क्याटालिस्टले के गर्छ, या त रियाक्सन फास्ट गरिदिन्छ होइन, या त स्लो गरिदिन्छ। सो यसमा के के भन्छ प्रडक्ट भनेपछि it gives oxygen gas and water भनेर भन्छ होइन। अक्सिजन ग्यास र वाटर दिन्छ, तर त्यो सँगसँगै के पनि दिन्छ, सोडियम अक्साइड O2, oxygen gas दियो। अब के भन्दैछ भने सोडियम पेरोक्साइड, अब यसलाई ब्यालेन्स गर्नु पर्यो भने यसरी ब्यालेन्स गरिदिने। क्याटालिस्ट कहाँ यहाँ राख्छौँ हामी, बिचमा राख्ने O2, तल माथि जहाँ राख्दा पनि भयो। यो रिएक्सनमा अलिकति कन्फ्युजन हुन्छ, क्याटालिस्ट भनेको के हो त्यो हामी अहिले पढ्छौँ। के गर्छ यसले, या त रियाक्सन फास्ट छ भने स्लो गरिदिन्छ, स्लो छ भने फास्ट गरिदिन्छ। क्याटालिस्टले जुन हामी नेपालीमा उत्प्रेरक भन्छौँ नि, हो, कसैले तिमीहरू आफ्नो ब्याड फेसमा चलिरहेछौ र तिमीलाई मोटिभेट गरिदियो भनेपछि त्यो क्याटालिस्ट हो त्यो, ठिक छ। यो रियाक्सनहरू हेर त के के भयो होइन, यता वाटर पनि बन्यो भने हामी के गर्छौँ, H2O पनि लेखिदिन्छौँ। सो एउटा कम्पाउन्ड टुक्रेर एउटा दुईवटा तिनवटा तिनवटा प्रडक्ट बन्यो नि। र अलवेज रिमेम्बर एरोको लेफ्ट साइडमा के हुन्छ भनेको यो होइन कि एउटा मात्रै कम्पाउन्ड छ भने यो प्रडक्ट हुन, ठिक छ। ओके, त्यसपछि अर्को छ हाम्रो हेर त displacement or replacement reaction. Displacement or replacement reaction जुन भनिरहेछ त्यो भनेको के हो, नामबाटै बुझौँ। डिस्प्लेस भनिरहेछ, डिस्प्लेस भनेको के हो त, ठाउँ परिवर्तन होइन। डिस्प्लेस भनेको के अरे, ठाउँ परिवर्तन, राइट। अब यसको मतलब के हो त, यसमा दुईटा रियाक्सन हुन्छ, यानि कि दुई टाइप्सको हुन्छ। यो भनेको एउटा सिङ्गल डिस्प्लेसमेन्ट, एउटा डबल डिस्प्लेसमेन्ट, त्यो पनि म टेन्सन है त। जहाँ कन्फ्युजन लाग्यो त्यो पार्ट चाहिँ कमेन्टमा राखिदिनु कि दाइ मैले बुझिनँ या यो सर मैले बुझिनँ, ठिक छ। सर भन्दा सर नभन्नुहोस्, दाइ भन्दा। The chemical reaction in which an atom or group of atom in the molecule is replaced by another atom or group of atom is called displacement reaction. दाइ मैले के पनि बुझिनँ, ठिक छ। डिस्प्लेसमेन्टको मतलब के हुन्छ भने जस्तै कि तपाईँ र तपाईँको साथी हुनुहुन्छ, एउटा तपाईँ हुनुहुन्छ, एउटा तपाईँको साथी हुनुहुन्छ, ठिक छ। ओके, तपाईँ र तपाईँको साथी हुनुहुन्छ। एकछिनलाई म इक्जाम्पल मात्रै दिइरहेको छु। त्यसपछि के भयो, त्यो साथीको कोही स्पेसल मान्छे आयो, एकदम फेभरेट मान्छे आयो, ठिक छ। पिआर छ अनि यता लेखिदिउँ ए, ए भन्दा नि एस लेखौँ, स्पेसल मान्छे आयो अरे होइन, स्पेसल मान्छे आयो भनेपछि अब त्यो साथी तपाईँको यो सुन पी भन्ने साथी छ, यसको स्पेसल मान्छे हो होइन। पी भन्ने साथीको के हो त, स्पेसल मान्छे हो। अब स्पेसल मान्छे हो भने यसले के गर्छ त, भन्छ नि ए मसँग हिँड भनेर, त्यो पक्कै पनि तपाईँलाई के गर्छ, छोडेर जान्छ। सो त्यो पिएस के हुन्छ, सँगै बस्छ र यो आरलाई के गर्छ, तपाईँले के एक्लै छोडिदिन्छ होइन। अब जस्तै कि अब यो के भयो त, यो एक तरिकाले पनि हुन्छ, दुई तरिकाले हुन्छ, यानि कि यो टु टाइप्सको हुन्छ। अब त्यो भनेको के हो भनेर भन्नु, पहिला त सिङ्गल डिस्प्लेसमेन्ट र डबल डिस्प्लेसमेन्ट रियाक्सन, यसको दुई टाइप्स हो, त्यो बुझौँ, त्यसपछि हामी अगाडि बढौँ है त। सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनिरहेको a chemical reaction in which an atom or element in a molecule is replaced by another atom or element in a compound forming the end product. अब त्यो भनेको के हो, हामी इक्जाम्पलबाट के छ, एउटा एबी छ, एकछिनलाई मानौँ तपाईँ र तपाईँको गर्लफ्रेन्ड हो, यो ए भनेको यो भनेको तपाईँ हो र तपाईँको बोयफ्रेन्ड हो। एकछिनलाई है, यो मैले सिकाउनलाई मात्रै है, फेरि यो रियल लाइफमा त्यो नगर्ने, तपाईँको बोयफ्रेन्डलाई एकछिनलाई यो बिर्सिनुहुन्छ, त्यही भएर आफूसँग रिलेट गरेर पढ्ने। साइन्स भनेको त्यही हो, रिलेट गरेर जति भिजुअलाइज गरेर पढ्नुभयो त्यति राम्रो। र यो तपाईँको के भयो भने यो तपाईँको अरू कुनै केटी भयो र उसको बेस्ट फ्रेन्ड भयो। ल तपाईँको बोयफ्रेन्डको के भयो, बेस्ट फ्रेन्ड भयो, ठिक छ। अब स्पेलिङ मिस्टेक भयो त्यो छोड्यो, FRIEND हुन्छ। सो तपाईँ हुनुहुन्छ र तपाईँको के भयो त, तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ र उसको बेस्ट फ्रेन्ड आयो अरे, ठिक छ। तिनैजना के हुनुहुन्छ, रियाक्टेन्ट हुनुहुन्छ होइन। एउटा कम्पाउन्ड छ र एउटा एलिमेन्ट छ, यसबाट के भयो, तपाईँलाई हटाएर तपाईँलाई के भयो, हटाइदियो र यिनी दुईजना सँगै भएर गयो, तपाईँसँग ब्रेकअप गरेर तिनीहरू सँगै भयो, यानि कि त्यो बेस्ट फ्रेन्ड जुन थियो त्यो के भयो त, अब उसको गर्लफ्रेन्ड भयो। बुझ्नुभयो? बुझ्नु भएन। अब यो कन्टेक्स्ट हटाउँ होइन, यो लभ लाइफवाला कन्टेक्स्ट अब रियल कन्टेक्स्टमा हो है त, ठिक छ। अब हेर्नुहोस्, जस्तै कि एबी एउटा कम्पाउन्ड हो, हामीले अगाडिबाट हेऱ्यौँ नि त, एबी भनेको के हो? एउटा कम्पाउन्ड हो र सी भनेको एउटा एलिमेन्ट, एउटा एटम, एउटा यो एटम या एलिमेन्ट्स हो, ठिक छ। अब यसले के गर्छ भने बीले सीसँग बन्ड बनाएर बसिदिन्छ यहाँ बिसी, र एलाई के गरिदिन्छ? एक्लै छोडिदिन्छ। यो सिङ्गल एलिमेन्टले बीलाई बीसँग के गर्यो? एलाई रिप्लेस गर्यो कि गरेन? यो सीले के गर्यो? बीलाई एलाई के गर्यो? रिप्लेस गर्यो कि गरेन? यस गर्यो, अभियसली गर्यो, ठिक छ। सो अब त्यही कुरा हामी के गर्छौँ यसमा हेर्छौँ। अब हामी एक्जाम्पलबाट बुझौँ, ठिक छ। When zinc react with dilute sulfuric acid, hydrogen gas is liberated and solution of zinc sulfate is formed भनिरहेछ। के भन्यो रे? When zinc react with dilute sulfuric acid, हामी के गर्छौँ? पहिला जिङ्क लेख्ने, अनि डाइल्युट सल्फरिक एसिड भनेको के हुन्छ त? H2SO4 हुन्छ होइन? यस, ओके। अब यसले रियाक्ट गर्यो, अब रियाक्ट गर्यो भने के हुन्छ भने हाइड्रोजनलाई एक्लै छोडिदिन्छ। के हुन्छ? हाइड्रोजनलाई एक्लै छोडिदिन्छ र जिङ्कले SO4सँग बन्ड बनाएर के हुन्छ? सँगै बसिदिन्छ। It means के भयो त? ZnSO4 जुन छ त्यो सँगै आयो होइन, र बाँकी S2लाई के गर्यो? छुट्टै राखिदियो। यानि कि रिप्लेस गर्यो कि गरेन? यो ZN के गर्यो? हाइड्रोजनलाई के गर्यो? रिप्लेस गर्यो कि गरेन? त्यो भनेको के हो त? सिङ्गल रिप्लेसमेन्ट रियाक्सन हो। It means एउटा ग्रिन कलरको बल छ, एउटा येलो कलरको बल छ, जुन तपाईँको किताबमा दिएको होला, राइट? ओके, एउटा व्हाइट कलरको छ। अब यसले के गर्यो त? यो येलोवाला के भयो? यो रियाक्टेन्ट, अब हेरौँ, यो रियाक्टेन्ट हो भनेपछि यो के हो? कम्पाउन्ड हो। र अब यसले के गर्छ भने तपाईँलाई हटाइदिन्छ। यो व्हाइटले के गर्छ? तपाईँलाई हटाइदिन्छ र यो दुईटा एउटा व्हाइट एउटा ग्रिन बनेर बसिदिन्छ र तपाईँलाई के गरिदिन्छ? एक्लै छोडिदिन्छ होइन, तपाईँलाई के गरिदिन्छ? एक्लै छोडिदिन्छ। यो भनेको के भयो त? सिङ्गल रिप्लेसमेन्ट रियाक्सन भयो, ठिक छ। अलिकति टाइम लामो हुन्छ भिडियो, त्यसको लागि सरी, तर बुझ्नु तपाईँहरूलाई जरुरी छ। अब अर्को छ हाम्रो, when calcium react with sulphuric acid, के अरे क्याल्सियम रियाक्ट हुन्छ ल, Ca plus H2SO4, right? के बनाउँछ त? फेरि यहाँ जुन छ त्यो के हुन्छ? क्याल्सियमले SO4सँग बसिहाल्छ, CaSO4सँग बसिहाल्छ र हाइड्रोजनलाई हटाइदिन्छ, छुट्टै राखिदिन्छ, ठिक छ। ओके, यो भयो single displacement reaction or replacement reaction भन्दा पनि, ठिक छ, सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन। अब हामी पढ्छौँ डबल डिस्प्लेसमेन्ट रियाक्सन, ठिक छ। ओके, डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेको के हो त? अब डेफिनेसन तपाईँहरूलाई थाहा छ। The reaction in which two compound react together to form two other compound by mutual exchange of their ion is called displacement reaction. अब हेरौँ, यहाँबाट बुझौँ हेर, एउटा कम्पाउन्ड यो हो, फर्स्ट कम्पाउन्ड, अर्को कम्पाउन्ड यो हो। ओके, यसमा कन्फ्युजन के भयो भने, कन्फ्युजन भन्दा पनि यसमा के भइरहेछ भने हामी एउटा रिप्लेस गरेको माथि हेऱ्यौँ, सिङ्गल रिप्लेसमेन्ट कसरी रिप्लेस गर्यो, किनभने एबिसी थियो अनि बिसीले बन्ड बनाएर एलाई एक्लै छोडिदिएको थियो। तर यहाँ के हुन्छ भने पार्टनर एक्सचेन्ज भइहाल्छ। के हुन्छ? पार्टनर एक्सचेन्ज भइहाल्छ। यो एबी र सिडी एउटा कम्पाउन्ड हो हैन। अब एले के गर्छ? डीसँग बन्ड बनाएर बसिदिन्छ र बीले के गर्छ? सीसँग बन्ड बनाएर छुट्टा छुट्टै बसिदिन्छ। त्यो भनेको के भयो त? डबल रिप्लेसमेन्ट। किनभने हेर त, जस्तै कि ए बी को ठाउँमा के गर्यो? डीले रिप्लेस गर्यो हैन। के गर्यो? डीले के गर्यो? बीलाई हटाइदियो। त्यसपछि यो डीमा या सीमा, यो सीमा यो के गर्यो? बीले लात मारेर भगाइदियो हैन। डीलाई कसले रिप्लेस गर्यो? बीलाई। र एले गर्यो, कसले गर्यो? एले गर्यो होइन। हेर्नुहोस् अब यसरी बुझ्न सक्छ, कन्फ्युजन नहुनु। एबी छ, एबी प्लस सिडी छ भनेपछि रिप्लेस गर्ने कुरा आयो या डिस्प्लेस गर्ने कुरा आयो भने बीले के गर्यो? डीले के गर्यो? बीलाई हटायो, यो एडीसँगै आयो। त्यसपछि यो बी कहाँ गयो? डीको ठाउँमा गयो। डीको ठाउँमा के आयो? बी आयो। यो भनेको हो डबल डिस्प्लेसमेन्ट। अब एक्जाम्पलबाट बुझौँ कसरी हुन्छ भनेर। अब एउटा छ, when a solution of calcium chloride, एउटा क्याल्सियम क्लोराइडको के छ? सोल्युसन छ। क्याल्सियम क्लोराइड हामी कसरी लेख्छौँ त्यो तपाईँहरूलाई थाहा छ, CaCl2। Okay, CaCl2। त्यसपछि त्यसले केसँग रियाक्ट गर्यो? Silver nitrate. Silver कसरी लेखिन्छ? सिल्भरको सिम्बोलिक रिप्रेजेन्टेसन एजी हो र नाइट्रेटको NO3, AgNO3सँग react गर्यो। अब यसले के बनाउँछ त हैन? क्याल्सियम नाइट्रेट र सिल्भर क्लोराइड बनायो। अब हेर, यो क्याल्सियमले के गर्छ? क्याल्सियमले NO3 सँग बन्ड बनाउँछ र यो Ag ले के गर्छ? Cl2 सँग बन्ड बनाएर के गर्छ? बस्दिन्छ। के हुन्छ? AgCl2 plus CaNO3 हलमा के हुन्छ? 2 हुन्छ। यो भनेको के भयो त? अब ब्यालेन्स गर्नु छ भने यता 2 यता 2, सो के हुन्छ हेर्नुहोस् त, के होला? यो भनेको के भयो त? के भयो? रिप्लेस भयो कि भएन? यस, रिप्लेस भयो। अर्को रियाक्सन हेर, अर्को रियाक्सन के गर्ने हेर्ने, होइन यो 2 नदियो भने हुन्छ, किनभने दुईटा छ र छैन नि। AgNO3 AgNO3 Ag। अब हेर के भन्दैछ, AgCl हुन्छ है, सरी AgCl हुन्छ, अनि यतापट्टि के हुन्छ? यो 2 आइदिन्छ, फेरि यता 2 हान्नु पर्यो, फेरि यता 2 हान्यो, अनि 2 4, यता 2 हुन्छ, ठिकै छ। अब ठिक भयो, यस्तो हुन्छ। ल अब हेरौँ त, AgCl2 लेखिदिएँ मैले, अनि त्यसपछि कन्फ्युजन आयो। When potassium carbonate, के रे? पोटासियम कार्बोनेट रियाक्ट गरिरहेछ। अब पोटासियम कार्बोनेट, पोटासियम कार्बोनेट भनेको K2CO3। Reaction लेख्दा एकदमै ध्यान दिनु है, एउटा लेटरले पनि के हुन्छ ब्यालेन्स भइरहेको हुँदैन है। अनि केसँग? एमोनियम आयोडाइड, एमोनियम आयोडाइड भनेको NH4I हैन। ओके, त्यसपछि के हुन्छ? रिप्लेस कसलाई कसलाई कसले गर्यो? यो केले केसँग रिप्लेस गर्छ? आईसँग रियाक्ट गर्छ र यो CO3 लाई के गर्छ? NH4 सँग बन्ड बनाएर बस्दिन्छ, NH4 सँग बन्ड बनाएर बस्दिन्छ। अझै पनि कन्फ्युजनमा छौ भने, अझै पनि कन्फ्युजनमा छौ र बुझेनौ भने हैन कमेन्ट गर्ने, म अझै डिटेलमा बुझाइदिन्छु है त। ओके, सो यो 2 यता भयो, यता ब्यालेन्स हुन्छ, ठिक छ। ल ठिक। अब जस्तै कि हेर, तिमी र तिम्रो साथी बसिरहेछौ हैन, र अर्कोजना र उसको साथी बसिरहेछ, ठिक छ। तिमी के भयो त? तिमीलाई केही काम लाग्यो कसको साथीसँग? उसको साथीसँग, उसको साथीसँग काम लाग्यो, तिमी गयो उसँग बोल्न हैन, तिमी उसँग बोल्न थाल्यौ। ल तिमी के भयो? उसँग बोल्न थाल्यौ भनेपछि अब तिम्रो साथी एक्लै छ, ऊ पनि एक्लै छ भनेपछि यो तिम्रो साथीसँग पक्कै पनि बोल्छ होला। यस, हो त्यही कुरा भएको, यो डबल रिप्लेस। तिमी उसको साथीसँग गयो भने ऊ पनि तिम्रो साथीसँग गयो, त्यस्तो, ठिक छ। ओके, त्यसपछि 4 नम्बरमा आउँछ, त्यो भनेको के हो? Acid base or neutralization reaction. सिधै के बुझ्ने, यसमा धेरै डेफिनेसन यादै गर्न पर्दैन। यसमा के बुझ्ने कि एउटा एसिड हुन्छ, अर्को बेस हुन्छ, त्यसले के बनाउँछ? पानी र नुन बनाउँछ। के बनाउँछ? पानी र नुन बनाउँछ। यस, के then पानी र नुन बनाउने प्रोसेसमा हामी के गर्ने त, के भन्ने, बनाउँ न त पानी हैन। क्याल्सियम अक्साइड छ, क्याल्सियम अक्साइडले केसँग रियाक्ट गर्यो? हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गर्यो। हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गर्यो भने के बनाउँछ? क्याल्सियम क्लोराइड बनाउँछ। के बनाउँछ? क्याल्सियम क्लोराइड बनाउँछ। र अझै के बनाउँछ हामीलाई के थाहा छ? पानी बनाउँछ। यस, ओके, ब्यालेन्स भयो, ब्यालेन्स पनि भयो, चिटिक्क भयो। अब बुझ्यो एसिड बेसमा के हुन्छ। अब यसको डेफिनेसन पनि पढिहालौँ हामी। Acid base reaction is double displacement reaction. यो के हो? डबल डिस्प्लेसमेन्ट रियाक्सन हैन। किनभने हेर त, यो Cl ले Cl सँग गर्यो र H ले O सँग बन्ड बनाएर के बनायो? पानी र नुन बनायो, ठिक छ। सो डबल डिस्प्लेसमेन्ट रियाक्सन भयो के को? एसिड र बेसको बिचमा। It is an acid react with base in which a characteristic property of both of them are destroyed or neutralized to give salt and water. Such reaction is called acid base reaction. सबभन्दा इजी रियाक्सन यही छ, सबै छ हुन त, बट केही पनि याद छैन भने एसिड र बेसले के बनाउँछ? पानी र बनाउँछ भनेर आउनु पर्यो, ठिक छ। यति भयो तपाईहरुको रियाक्सनको टाइप्सहरू मजाले सक्यो। ओके, ठिक छ। अब त्यसपछि पढ्नुपर्ने हुन्छ हामीलाई रेट अफ केमिकल रियाक्सन। के त? Rate of chemical reaction. The rate of chemical reaction is defined as the change in concentration of any one of the reactant or product per unit time to complete the reaction. हैन? रेट अफ केमिकल रियाक्सन भनेको के हुन्छ भनेपछि change of concentration of a reactant or a product, reactant or product को concentration change गरेर त्यो टाइम कति लाग्छ भने, त्यसलाई नै के भनिन्छ? रेट अफ केमिकल रियाक्सन। यानि कि change in concentration of reactant र प्रडक्ट या कति टाइम लाग्छ त्यसलाई, हैन, time taken for the change, त्यो भनेको के हो नै के रेट अफ केमिकल रियाक्सन। यसमा धेरै डिपली हामीलाई के गर्नुपर्छ, जानु पर्दैन, हैन। जस्तै कि कुनै रियाक्सनमा के हुन्छ, लेस टाइम लाग्यो, एकदमै थोरै टाइम लाग्यो फिल्टर आउट हुन या कुनै कम्पाउन्ड बन्न भनेपछि त्यस्तो रियाक्सनलाई के भनिन्छ? फास्ट रियाक्सन। एकदमै कम टाइम लाग्यो र एकदमै धेरै टाइम लागिरहेछ भने त्यसलाई के भनिन्छ? स्लो रियाक्सन। त्यो कसरी हामी हेर्ने? रेट अफ केमिकल रियाक्सनबाट कि फास्ट छ कि स्लो छ भनेर। ओके, अब के के हुन सक्छ त? यानि कि यहाँ धेरै मेथड्सहरू छ जस मेथडले तपाईँहरू के गर्न सक्नुहुन्छ, रेट अफ स्पिड हैन या रेट अफ केमिकल रियाक्सन के गर्नुपर्छ, या स्पिड बढाउन सक्नुहुन्छ त्यो यसको रेट अफ केमिकल रियाक्सनको, या त increasing the speed or rate of chemical reaction भनेर भन्छ, हैन। त्यो के के गर्न सकिन्छ त? एक त टेम्परेचर इन्क्रिज गरेर, टेम्परेचर इन्क्रिज गरेर, टेम्परेचर इन्क्रिज के को? रियाक्टेन्टको। टेम्परेचर इन्क्रिज कसको? रियाक्टेन्टको टेम्परेचर इन्क्रिज गरेर, ठिक छ। अर्को के हुन सक्छ होला? प्रेसर पनि, प्रेसर इन्क्रिज गरेर कसको? रियाक्टेन्टकै। ओके, त्यसपछि अझै के गर्न सकिन्छ? कन्सन्ट्रेसन बढाइदिने, हैन। के गर्नु पर्यो? कन्सन्ट्रेसन के गर्ने? By increasing the concentration of either of the reactant, कुनै एउटा रियाक्टेन्टको या रियाक्टेन्टको के गर्ने? कन्सन्ट्रेसन बढाइदिने। त्यसबाट के हुन्छ? रियाक्सनको स्पिडहरू के हुन्छ? हुन्छ या फास्ट हुन्छ, ठिक छ। तर हामी के गर्छौँ? मेनली स्पिड गर्छौँ, फास्ट। यस, यो कुरा हामीलाई खासै इम्पोर्टेन्ट छ। अब factor affecting condition, factor or condition required in chemical reaction. Okay, अब के के छ त? एउटा नेचर अफ रियाक्टेन्ट, के त? Nature of reactant. जस्तै कि कुनै एटम के हुन्छ? एकदमै धेरै रियाक्टिभ हुन्छ। कुनै एटम के हुन्छ? एकदमै धेरै रियाक्टिभ हुन्छ। एटम के हुन्छ? एकदमै धेरै रियाक्टिभ हुन्छ। र कुनै के हुन्छ? एकदमै धेरै लेस रियाक्टिभ हुन्छ। कुनै के हुन्छ? एकदमै धेरै लेस रियाक्टिभ हुन्छ। जस्तै कि सोडियम, एक्टिभ मेटल्सहरू के के हो त? सोडियम अनि पोटासियम सँगै म्याग्नेजियम सँगै क्याल्सियम, यिनीहरू के हो त? एकदम एक्टिभ मेटल्सहरू हो, हैन। र त्यसको के हुन्छ? रेट अफ रियाक्सन के हुन्छ? फास्ट हुन्छ, हैन। रेट अफ रियाक्सन के हुन्छ? अब एकछिनलाई तपाईँहरू कन्फ्युजनमा पर्नुहुन्छ। कुनै एटम के हुन्छ? एकदमै धेरै रियाक्टिभ हुन्छ, कुनै एकदमै धेरै लेस रियाक्टिभ। ओके, हैन। त्यसको के हुन्छ? जसको जुन एटम लेस रियाक्टिभ छ, हैन, लेस रियाक्टिभ छ, त्यसको रेट अफ रियाक्सन के हुन्छ? रेट अफ रियाक्सन के हुन्छ या रेट अफ केमिकल रियाक्सन के हुन्छ? स्लो हुन्छ। के हुन्छ? स्लो हुन्छ। र जुन एलिमेन्ट्स या जुन मेटल्स या जुन के भनौँ भनेपछि जुन कम्पाउन्ड या एटम त्यसको हाइली रियाक्टिभ छ, हाई रियाक्टिभ छ भनेपछि त्यसको के हुन्छ? रेट अफ रियाक्सन के हुन्छ? एकदमै धेरै क्विक हुन्छ। रेट अफ रियाक्सन के हुन्छ? फास्ट हुन्छ। हो, सो नेचर अफ रियाक्टेन्टले पनि के गर्यो? फरक पार्यो कि पारेन? के पार्यो? फरक पार्यो कि पारेन? यस, पार्यो। जस्तै कि तपाईँ हेर्नुहोस् है, sodium hydroxide, sodium, potassium, magnesium, calcium के गर्छ? वाटरसँग रियाक्ट गर्यो, ठिक छ। वाटरसँग रियाक्ट गर्यो सबै, सोडियम हैन, सोडियम पोटासियम यिनीहरूले के बनाउँछ? हाइड्रोक्साइड बनाउँछ र हाइड्रोजन ग्यास बनाउँछ, राइट। वाटरसँग रियाक्ट गर्यो भने के बनाउँछ? हाइड्रोक्साइड या के बनाउँछ? हाइड्रोजन ग्यास बनाउँछ। जस्ट त्यस्तै सोडियम हैन र वाटर यति धेरै रियाक्टिभ छ, यति धेरै एक्टिभ छ कि हैन, यति धेरै एक्टिभ छ कि जब सोडियम र वाटर आउँछ नि रियाक्सनमा, त्यति बेला के भन्छ? त्यो फुट्छ क्या। तिमी कहिले ट्राई नगर्नु सोडियमलाई पानीमा हाल्ने, त्यो ल्याबहरूमा हेर्छौ त्यसलाई नहाल्नु, त्यो पड्किन्छ, एक्सप्लोसिभ जस्तो काम गर्छ हैन। त्यस्तै क्याल्सियम र वाटरसँग, जस्तै कि सोडियम र वाटर हामीले गऱ्यौँ हैन, सोडियम र वाटर गऱ्यौँ, त्यो के हुन्छ? फुट्छ, ब्रस्ट हुन्छ, सोडियम ब्रस्ट हुन्छ। त्यस्तै क्याल्सियम र वाटरसँग बनायो भने के बनाउँछ? क्याल्सियम हाइड्रोक्साइड र हाइड्रोजन ग्यास बनाउँछ। त्यो भनेको कस्तो हुन्छ? मोडरेट हुन्छ। मोडरेट हुन्छ भनेपछि स्लो एउटा के भयो, तिमी सोडियममा पानी हाल्यो त्यो फुट्यो, एकदम फास्ट भयो। र क्याल्सियम र वाटरमा के गर्ने? त्यो मोडरेट हुन्छ। त्यो सिम्पल बुझ, जुन नेचरको रियाक्टेन्टको नेचर के हुन्छ? लेस रियाक्टिभ हुन्छ, त्यसको रेट अफ रियाक्सन के हुन्छ? स्लो हुन्छ। जुन हाई रियाक्टिभ हुन्छ त्यसको रेट अफ रियाक्सन हुन्छ फास्ट हुन्छ। जस्तै कि सर्फेस एरियाको कुरा आउँछ, यसमा पनि सिधा बुझ, जसको दुई या दुईभन्दा बढी, टु अर मोर रियाक्टेन्ट हैन, यिनीहरूको बिचको सर्फेस एरिया के छ? सर्फेस एरिया के छ? स्मल छ। के छ? स्मल छ भनेपछि के हुन्छ? रेट अफ केमिकल रियाक्सन हैन, रेट अफ केमिकल रियाक्सन के हुन्छ? स्लो हुन जान्छ। के हुन्छ? स्लो हुन जान्छ। सिधै बुझ डाइरेक्ट, किनभने तिमीहरूले पढिसकेका छौ, यो रिभिजन जस्तो हो, हामीले यही कुरा लेख्नु छ। This is because there is less chance of contact between them, किनभने सर्फेस एरिया बढी छ भनेपछि यिनीहरूको बिचमा त्यो कन्ट्याक्ट हुने चान्स के छ? एकदमै कम छ हैन। बट सर्फेस एरिया के छ? सर्फेस एरिया के छ? लार्ज छ भनेपछि के हुन्छ? लार्ज भयो भने सर्फेस एरिया के छ? एकदमै बढी छ भने there is great chance of collision together and rate of reaction के हुन्छ? बढ्छ। सो सर्फेस एरिया लार्ज छ भनेपछि कोलिजनको डर हुन्छ र रेट अफ रियाक्सन के हुन्छ? फास्ट हुन्छ या इन्क्रिज हुन्छ। ठिक छ, ओके। त्यसपछि आउँछ प्रेसर, प्रेसर आउँछ, त्यसपछि हिट, लाइट अनि क्याटालिस्ट आउँछ। त्यो पनि हामी कुरा गर्ने। प्रेसर भनेपछि के हुन्छ त? हामीले प्रेसर दियो हैन, if there is more reactant in a system there is a great chance that molecule will collide and split हैन। यानि कि हामी एउटा रियाक्टेन्ट राख्यौँ, यो रियाक्टेन्ट हो हैन, त्यो तपाईँको किताबमा होला यसरी नै। हामी यसमा रियाक्टेन्ट राख्यौँ र यसलाई के गर्यौँ? प्रेसर दियौँ। यता के छ? रियाक्टेन्ट के छ? रियाक्टेन्ट छ, एकदमै धेरै छ, धेरै छ हैन। एउटा मोलिक्युल यहाँ, एउटा मोलिक्युल यहाँ, एउटा मोलिक्युल, के गर्यो हामीले? प्रेसर दियो। प्रेसर दियो भने चेपियो, चेपियो भनेपछि यो मोलिक्युल्सहरू के हुन्छ? नजिक आउँछ। यसलाई हामीले प्रेसर दियो भनेपछि यो के हुन्छ? मोलिक्युलहरू कोलाइड गर्छ एकअर्कासँग। कोलाइड भनेपछि ठोकिनु हैन, ठोकिन्छ र के हुन्छ? स्पिड हुन्छ हैन। के हुन्छ? स्पिड हुन्छ। हुन्छ कि हुँदैन? यस हैन। के हुन्छ? जब मोलिक्युल्स हामी के गर्छौँ, रियाक्टेन्ट धेरै हुन्छ, जति बेला हामी के गर्छौँ रियाक्टेन्ट धेरै हुन्छ त्यति बेला के हुन्छ? एक आपसमा ठोकिन्छ, ठोकिन्छ, कोलाइड हुन्छ हैन। कोलाइड भयो भने त्यसले रेट अफ रियाक्सन के गर्छ? स्पिड गर्छ हैन। रेट अफ रियाक्सन के गर्छ? स्पिड गर्छ। तर यदि रियाक्टेन्ट के छ? लेस छ भनेपछि, रियाक्टेन्ट के छ? एकदमै कम छ भनेपछि हामीले के गर्छौँ? त्यसलाई प्रेसर दिन्छौँ हैन। त्यति बेला के हुन्छ? रियाक्टेन्ट लेस छ भने कोलिजन के हुन्छ? कोलिजन के हुन्छ मोलिकुल्सको बिचमा? फ्युवर, एकदमै कम हुन्छ। कोलिजन्स के हुन्छ? एकदमै थोरै कोलिजन्स हुन्छ हैन। र रियाक्सन के हुन्छ? स्लो हुन जान्छ। रियाक्सन के हुन्छ? स्लो हुन्छ। तर रियाक्टेन्ट मोर छ भने, रियाक्टेन्ट के छ? मोर छ भने के हुन्छ? कोलिजन एकदमै धेरै हुन्छ हैन। अनि के हुन्छ? रेट के हुन्छ? बढ्छ, फास्ट हुन्छ। त्यसपछि आउँछ हिट। हिट हैन, हिट के हुन्छ भने के गर्छ होला हिटले? तपाईहरुलाई के लाग्छ भने हिटले सम अफ the reaction यस्तो हुन्छ जसले बिना हिटको काम गर्दैन। हामीले के गर्यो? एउटा दुईटा प्रडक्ट बनाएको थियो, यसलाई हिट गर्यो अनि हिट गरेपछि मात्रै के भयो? टुक्रियो, ए र बीमा गएको थियो। यस, ओके। यदि हिट छ भने यसले के गर्छ? केमिकल रियाक्सनको रेट बढाउँछ। के हुन्छ? रेट अफ केमिकल रियाक्सन के गर्छ? हिटले बढाउँछ हैन। तर यदि हिट भनेको हामीले के दियो? टेम्परेचर दिनु हो। हिट या टेम्परेचर तपाईहरुलाई दियो भने don't be confused. If heat छ भनेपछि यसले के गर्छ? इन्क्रिज गर्छ, इन्क्रिज गर्छ के त? Rate of reaction.
आरओआर भनेको रेट अफ रियाक्सन, ठिक छ। यदि टेम्परेचर या कोल्डमा भइरहेछ भने, हिट दिएको छैन भनेपछि त्यो रियाक्सन के हुन्छ? स्लो हुन्छ। यता के हुन्छ? फास्ट हुन्छ, ठिक छ। ओके, त्यसपछि आउँछ लाइट। कुनै कुनै बेला त चाहियो नि हैन, जस्तै कि हामी हाइड्रोजन र क्लोरिनसँग रियाक्ट गर्यो भने HCl बनाउँछ, त्यति बेला के चाहियो? सनलाइट चाहियो हैन। लाइटले पनि के गर्छ? लाइटले पनि के गर्छ? रियाक्सन अलिकति स्लो हुन्छ या लाइट छैन भने के हुन्छ? अलिकति ढिलो हुन्छ। जस्तै कि in the presence of sunlight, the presence of sunlight के हुन्छ? प्लान्टहरूले के भन्छ? फुड बनाउँछ। के को फर्ममा? ग्लुकोजको फर्ममा हैन। सनलाइटको प्रेजेन्समा हैन कार्बन डाइअक्साइड र वाटरको युज गरेर के त सनलाइटको प्रेजेन्समा कार्बन डाइअक्साइड र वाटरको युज गरेर हैन के बनाउँछ रे? के बनाउँछ भन्नुहोस् त? फुड बनाउँछ। के को फर्ममा? ग्लुकोजको फर्ममा। ग्लुकोज भनेको C6H12O6 हैन, ग्लुकोजको फर्ममा बनाउँछ, H2O अनि O2 हो, ठिक छ। हो, सो लाइटको पनि एकदमै धेरै नेसेसरी हुन्छ। यदि लाइट भएन भने खाना बनाउन सक्छ त प्लान्ट्सले? सक्दैन नि। Yes, so light is also necessary. र the chemical reaction use by light are called photochemical reaction. कुनै कुनै बेला तपाईँहरूलाई सोधिदिन सक्छ कि फोटोकेमिकल रियाक्सन भनेको के हो भने यहाँ के चाहियो? सनलाइट, क्लोरोफिल पर्यो, अभियसली। सो लाइट पनि के हो? एउटा इफेक्टिभ कुरा हो, ठिक छ। ओके, अब जस्तै कि तपाईँहरूले हेर्नुहुन्छ के भन्छ हाइड्रोजन पेरोक्साइड हैन, त्यसलाई के गरिन्छ? अपेक ब्राउन बोतलमा राखिन्छ कि तपाईँहरूले हेर्नु भएको छ कि? सिधा यति बुझ्नुहोस् हैन, जति बेला लाइट हुन्छ नि, लाइट नेसेसरी कुरा हो। यदि लाइट भएन भने कुनै कुरा डिकम्पोज हुन सक्दैन, कुनै कुरा छुट्टिन सक्दैन हैन, प्लान्टले खाना बनाउन सक्दैन। सो लाइटले पनि के गर्छ? फ्याक्टर इफेक्ट गर्छ केमिकल रियाक्सन हुन, किनभने यो पनि त एउटा केमिकल रियाक्सनै हो नि। लाइट छ त्यही भएर त खाना बन्यो हैन, नभएको भए बन्थ्यो त? भन्दैन थियो। यस, यति बुझ्ने। ओके, त्यसपछि के हुन्छ? क्याटालिस्ट आउँछ। यो अलिकति बुझ्नुपर्छ तपाईँहरूले। यसले के हुन्छ भनेपछि यसले के गर्छ? यसले चेन्ज गर्छ केमिकल रियाक्सनको रेट हैन, चेन्ज गर्छ के त? रेट अफ केमिकल रियाक्सन। के गर्छ यसले? रेट अफ केमिकल रियाक्सन के गर्छ? चेन्ज गर्छ। It means के त? It means यदि यसले के के गराउँछ? फास्ट गराउँछ रियाक्सनलाई, त्यसपछि के गराउँछ होला? स्लो गराउँछ होला। कुनै रियाक्सन एकदमै धेरै फास्ट भइरहेछ भने त्यसलाई स्लो गराउने हैन, कुनै रियाक्सन एकदमै धेरै स्लो भइरहेछ भनेपछि यसले के गरिदिने? अलिकति फास्ट गरिदिने हैन। So the process of changing the rate of chemical reaction by the use of catalyst is called catalysis हैन। के त? क्याटालाइसिस। क्याटालाइसिस भनेको हैन, क्याटालिस्टले के गर्छ? That alter the rate of chemical reaction, तर आफू के हुन्छ? चेन्ज हुँदैन, आफू जे छ त्यस्तै हुन्छ रियाक्सन खतम हुने बेलासम्म हैन, इन्ड अफ रियाक्सन हुने बेलासम्म के हुन्छ? क्याटालिस्ट जस्ताको त्यस्तै हुन्छ। यो के हुन्छ? अनचेन्ज हुन्छ हैन, अनचेन्ज हुन्छ। तर चेन्ज के गर्छ त? रियाक्सनको रेट, यानि कि फास्ट छ भनेपछि स्लो हुनु पर्यो त्यो रियाक्सन भने स्लो गरिदिन्छ, स्लो छ भने फास्ट गरिदिन्छ। यसरी हुन्छ हाम्रो रियाक्सन, ठिक छ। अनि यसमा पनि के हुन्छ? पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट हुन्छ हैन। जसले के गर्छ? पोजिटिभ क्याटालिस्ट भनेको के हो त? पोजिटिभ क्याटालिस्ट भनेको के हो? जसले के गरिदिन्छ? इन्क्रिज गरिदियो रियाक्सनलाई, इन्क्रिज डिकम्पोजिसन रेट या कुनै पनि रियाक्सनलाई के गरिदियो? इन्क्रिज रेट अफ रियाक्सन भन्यो भने रेट अफ रियाक्सन या रेट अफ रियाक्सनलाई यदि इन्क्रिज गरिदियो भने त्यो भनेको पोजिटिभ क्याटालिस्ट। अर्को हुन्छ नेगेटिभ, जसले के गरिदियो? डिक्रिज रेट अफ रियाक्सन के गरिदियो? डिक्रिज गरिदियो भने त्यो भनेको के हो? नेगेटिभ क्याटालिस्ट, ठिक छ। यति भन्दैमा तपाईँहरूको जुन यो च्याप्टर छ त्यो मजाले सकिन्छ। अब फ्याक्टर इफेक्टिङ यदि बुझ्नु भएन भने धेरै टाइम नलिएर मैले अलिकति भनिदिएँ मात्रै, जुन बुझ्नुपर्ने कुरा छ तपाईँहरूलाई। यदि बुझ्नु भएन भने जे कुरा बुझ्नु भएन त्यो के गर्ने? कमेन्ट गर्ने, ठिक छ। ओके दाइ मैले यो बुझिनँ, यसलाई डिटेलमा बुझाइदिनु भने म डिटेलमा बुझाइदिन्छु हैन। अनि त्यसपछि आफ्नो साथीहरूसँग सेयर गर्ने र भिडियो हेर्ने, मजाले पढ्ने, ठिक छ।
एक्जाम अब कसैले क्लास 10 को साइन्स गाह्रो लाग्छ भन्यो भने त्यहाँ मेरो नाम लिनु, मैले एकदमै सिम्पल फर्ममा के गरिदिन्छु, पढाइदिन्छु है त। पढाइदिन्छु होइन, पढाएकै छु युट्युबमा होइन। सो साइन्सलाई सिम्पल बनाउने काम मेरो, तपाईँहरूको काम पढ्ने। So keep watching, keep sharing and keep supporting है त। सो बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँला है त।